नमस्कार दर्शकों, जय कांग्रेस में आपका स्वागत है। इस समय हम लोग लाइव जुड़ रहे हैं राजाभातखावा ग्राम पंचायत क्षेत्र के संतलाबाड़ी बाजार क्षेत्र से, जहां पे तृणमूल के विधायक उम्मीदवार कालचीनी विधानसभा केंद्र के लिए वीरेंद्र बारा उरांव इस समय चुनावी प्रचार करते हुए यहाँ पे देखे जा सकते हैं, लोगों से संपर्क करते हुए देखे जा सकते हैं। ये दृश्य आप सभी के समक्ष हम लोग दिखा रहे हैं।
बाबा, तपाईँ हाम्रो मेन मान्छे, अब तपाईँसँग भेट नभएर हुन्छ? ए, हाम्रो पास्टर गुरुजी हो हाम्रो। तपाईँको क्यान्डिडेट एकदम तपाईँको छोरा, आशीर्वाद गर्नुपर्छ ल। तपाईँमाथि नै सबै कुरा। तपाईँको छोरालाई चाहिँ जिताउनुपर्छ एकदम यसपालि।
सबैजना मिलेर गर्नुपर्छ है यो पालि।
तपाईँको दाजु। दिदी, तपाईँको छोरा।
योपालि जिताउनुपर्छ हामीले ल।
सबैलाई
এই সন্ধ্যায় মানিকের কাছে খাতা আছে।
दिदी, तपाईँको हाम्रो तृणमूल कङ्ग्रेसको क्यान्डिडेट, ममता ब्यानर्जीको क्यान्डिडेट। तपाईँले आशीर्वाद गर्नुपर्छ यसपालि ल। एकदम दाजु।
हुन्छ, हुन्छ।
एकदम ल, धन्यवाद छ।
जियो का।
जहाँसम्म सक्छ हामी कोसिस गर्छौँ। यदि गइदियो भने तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। जहाँसम्म सक्छ तपाईँहरूले साथ दिनुहोस्। किनकि मान्छेको भनेको चाहिँ अब भोट डिमान्ड छ, किनकि चाहिँ जनताहरूको डिमान्डै अटोमेटिक उनीहरूले भनेको डिमान्डमा हामीले जनताहरू जस्तो हामीले गर्नु सकेन भने उनीहरूको बहुत दुःख लाग्छ, त्यो आउँछ।
त्यो भएकोले गर्दाखेरि मान्छे जोड लिएर
त्यो रोडको लागि पनि कुरा चल्दैछ।
हेर्नुपर्छ। इलेक्सनभन्दा अगाडि तपाईँहरूले एउटा कुरा त्यसमा म तपाईँहरूलाई भन्न चाहन्छु, किनकि यो अस्तिको यो जुन चाहिँ मेन रोडको लागि, जुन चाहिँ यो जेसिबीको लागि अलिकति तपाईँहरूले केही न केही अलिकति मद्दत गरिदिएको भए बहुत राम्रो हुने, किनकि आज यो हामीले यो बाटोको लागि हामी जनता एकता भएर माथिबाट एकपल्ट लड्यौँ, यो गरेर एकता भएर यो गरेको थियो, लास्टमा त्यो सक्सेस भएन। त्यो सक्सेस नभएकोले गर्दाखेरि अहिले हामीले जेसिबी पनि त्यसमा हालिदिइरहेको छ, त्यहाँ राम्रो काम पनि भयो।
यो जिनिस म भन्छु कि तपाईँलाई, जतिखेर माथिबाट तपाईँको माथिबाट जुन चाहिँ हामीले सबैजना आएर हामीले जुन चाहिँ सपोर्ट गरेको थियौँ, त्यो हिसाबले हामीले काम पनि गरेको थियौँ। हामीले जेसिबी सक्सेस पनि गऱ्यौँ, हामीले घर पनि पठायौँ। राति फरेपुटाले नै हामीसँग लग्यो। लानुको बादमा माथिबाट जुन चाहिँ कमेन्टहरू आयो, हाम्रो गाउँको लिडरहरू रोटी सेक्नु पाएको त्यहाँबाट हामीले।